आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल चैत्र 25 गते बुधबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज अप्रेल 8 तारिक 2026 वैशाख कृष्ण षष्ठी तिथि। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। कूटनीतिक क्षेत्रमा प्रधानमन्त्रीको कस्तो परराष्ट्र नीति अवलम्बन गर्छन् भन्ने चर्चा चलिरहेका बेला प्रधानमन्त्री बालेन शाहको ठूलो कदम, सबै देशका राजदूतहरूलाई बालुवाटार बोलाए। पेट्रोलियम पदार्थमा देखिएको संकटका कारण घरबाटै काम गर्न सरकारको आह्वान। यातायातमा जोरबिजोर प्रणाली लागू गर्ने बारे छलफल। पेट्रोलियम पदार्थ आयातमा 50% भन्सार कर छुट गर्ने सरकारको निर्णय। काभ्रेको रोसीमा अवैध रूपमा सञ्चालनमा रहेका सम्पूर्ण क्रसर तुरुन्त बन्द गर्न गृहमन्त्री सुधन गुरुङको निर्देशन। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कको अभियान। प्रतिशोध र पूर्वाग्रह राखेर काम नगर्न सरकारलाई एमाले सांसदको सुझाव। माथतले गल्ती गर्दा ओली र लेखक जवाबदेही हुनै पर्ने महावीर पुनको भनाई। साउदी सरकारले दियो 62 नेपालीलाई अन्तिम बहिर्गमन भिजा। बहिर्गमन भिजा पाएकाहरूलाई यथाशीघ्र स्वदेश फर्किन आग्रह। अमेरिकाले एकैपटक 45 जना नेपालीलाई गर्यो निष्कासन। दलको नेतामा सहमति खोज्दै कंग्रेस, अन्तिम दौडमा 3 नेता। युगाण्डाका 20 जना महिलालाई निष्कासन गर्ने गृह मन्त्रालयको निर्णय। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष सहित 3 जनाको राजीनामा स्वीकृत। नेपालका विश्वविद्यालयमा कुलपति प्रधानमन्त्री र सहकुलपति शिक्षा मन्त्री रहने कानूनी व्यवस्थाबारे पुनर्विचार गरिने शिक्षा मन्त्री सस्मित पोखरेलको जिकिर। सशस्त्रका हवलदारलाई कुटपिट गरेको भन्दै कपिलवस्तुको शुद्धोदन गाउँपालिकाका उपाध्यक्ष होमप्रकाश चौधरी प्रहरी नियन्त्रणमा। मोरङको रंगेली नगरपालिका 9 फर्सा डागी स्थित आगलागीबाट 3 घर जलेर खरानी। योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट नियुक्त हुनुभएको छ। पूर्व मिस नेपाल उषा खड्गीका पूर्वपति जीपी तिमिल्सिना धरपकडको विरोधमा लेखापढी व्यवसायी आन्दोलित। मालपोत र नापी कार्यालयको सेवा पनि ठप्प। 3वटा विधेयक पारित गर्दै कोशी प्रदेशसभाको हिउँदे तथा 8औं अधिवेशन अन्त्य। भाडाको भवनमा 15 बैठक, 3 विधेयक पारित। सरकारी विज्ञापन निजी मिडियालाई नदिने निर्णय विरुद्ध कारण देखाउ आदेश जारी। बुधबार र बिहिबार देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना। समाजले अंश खाने छोरो छैन भनेपछि एक अभिभावकले गरिदिए छोरीहरूको व्रतबन्ध। असार अघि बीपी राजमार्गको क्षतिग्रस्त क्षेत्र खुल्न कठिन, वैकल्पिक बाटो छिचोल्न पनि समस्या। दादुरा विरुद्ध बंगलादेशको आपतकालीन अभियान। इन्धन मूल्य वृद्धिका बीच श्रीलंकाद्वारा माछा मार्ने डुङ्गाका लागि अनुदान स्वीकृत। र नेपालले आईसीसी लिग 2 का लगातार 2 श्रृङ्खला खेल्ने। 7 दिनभित्र निलम्बन फुकुवा गर्न राखेपलाई एन्फाको आग्रह। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आज नेपालस्थित विभिन्न मुलुकका राजदूतहरूसँग छलफल गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनले पहिलो पटक विभिन्न मुलुकका राजदूतहरूसँग सामूहिक छलफल गर्न लाग्नु भएको हो। कूटनीतिक क्षेत्रमा प्रधानमन्त्रीले कस्तो परराष्ट्र नीति अवलम्बन गर्छन् भन्ने चर्चा चलिरहेका बेला बालेनले राजदूतहरूलाई छलफलमा बोलाउनु भएको हो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्रीसँगको छलफलका लागि नेपालस्थित सबै मुलुकका राजदूतहरूलाई पत्राचार गरिसकिएको छ। प्रधानमन्त्री बालेन र राजदूतहरूको भेटमा परराष्ट्र मन्त्री शिशिर खनाल समेत उपस्थित रहनुहुनेछ। राजदूतहरूसँगको भेटमा प्रधानमन्त्री बालेनले द्विपक्षीय सम्बन्धलाई कसरी क्रियाशील बनाउने विषयमा छलफल हुने बताइएको छ। फागुन 21 को निर्वाचनपछि रासोपा एक्लैले 182 सिट जितेको थियो। रासोपा एक्लैले झण्डै 2/3 सिट जितेपछि चैत 13 गते बालेन प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँले सोही दिन 15 सदस्यीय मन्त्री परिषद पनि गठन गर्नुभएको थियो। सरकारले वर्क फ्रम होम अर्थात् घरबाटै काम गर्न आह्वान गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले पेट्रोलियम पदार्थमा देखिएको संकटका कारण घरबाटै काम गर्न आह्वान गरेको हो। सरकारले वर्क फ्रम होम र विद्युतीय सवारी साधनमा जोड दिन आफ्ना नागरिकलाई आह्वान गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले बताउनु भएको छ। सरकारले यस अघि नै सरकारी कार्यालय र शैक्षिक संस्थानमा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको बताउँदै मन्त्री रावलले सवारी साधनमा पनि जोर बिजोर प्रणाली लागू गर्ने विषयमा पनि छलफल भइरहेको बताउनु भएको छ। मूल्य समायोजनको बाध्यता छ, सरकारले यो तथ्य लुकाउँदैन। त्यसैले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको छ। पेट्रोलियम पदार्थ खपत कम गर्नका लागि आइतबार सार्वजनिक बिदा, शैक्षिक सत्र वैशाख 15बाट सुरु, इन्धन कोटाको कटौती गरिसकिएको अवस्था छ। आवश्यक परे जोर बिजोर प्रणाली पनि सरकारले लागू गर्नेछ। सरकारले जनतासँग वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन आह्वान गर्दछ, मन्त्री परिषदको निर्णय सुनाउँदै मन्त्री रावलले भन्नुभयो। सरकारले ऊर्जा बचतमा ध्यान दिएकाले जनतालाई पनि संयमित भएर एकसाथ उभिन आग्रह गरेको उहाँको भनाइ छ। सरकारले आजको बैठकबाट पेट्रोलियम पदार्थको आयातमा लाग्ने करमा 50% छुट पनि दिने निर्णय गरेको छ। गृहमन्त्री सुदन गुरुङले काभ्रेको रोसीमा अवैध रूपमा सञ्चालनमा रहेका सम्पूर्ण क्रसर तुरुन्त बन्द गर्न निर्देशन दिनुभएको छ। गिट्टी बालुवा उत्खनन गरेर बाढी पहिरो गएको र यसको रोकथाम गर्न कोही नलागेको भन्दै उहाँले चासो व्यक्त गर्नुभएको छ। पहिलेका राजनीतिक दलहरूले ठेक्का पट्टामा सेटिङ मिलाएर अवैध रूपमा सञ्चालन गर्न दिएको र अब यस्तो गतिविधि गर्न आफूले रोक्ने बताउनु भएको छ। उहाँले बीपी राजमार्ग समेत निरीक्षण गर्नुभएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले महाकालीमा पुल निर्माण गर्ने भन्दै चन्दा उठाउनुभयो। लाखौं रकम जम्मा भइसकेको जानकारी उहाँले आफ्नै फेसबुकबाट दिनुभएको छ। दार्चुला स्थित महाकाली नदीमाथि तुइन विस्थापन गरी पुल निर्माण गर्ने उहाँको घोषणा थियो। अहिले साम्पाङको उक्त कार्यको चौतर्फी आलोचना भइरहेको छ भने उहाँको समर्थकहरूले भने खुसी साटिरहेका छन्। नेपाल भारत सीमा नदी महाकालीमाथि पुल बनाउने उहाँको घोषणाले एकलौटी पुल बन्न नसक्ने धेरैको भनाइरहेको थियो। एमालेका सांसद गणेश ठगुन्ना दार्चुलाकै हुनुहुन्छ। उहाँले हर्कको यो कामलाई हावा र स्टन्ट भएको टिप्पणी गर्नुभएको छ। नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले पनि हर्कलाई विभिन्न सुझाव सुझाउनु भएको छ। हर्कले दार्चुला पुलको शिलान्यास समेत गरिसक्नु भएको छ, तर उहाँले पुल शिलान्यास महाकालीमा होइन घट्टे खोलामा गर्नुभएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले हर्कले पुल शिलान्यास महाकालीमा नभई घट्टे खोलामा गरेको जानकारी दिनुभयो। उहाँका अनुसार ब्यास गाउँपालिका 2 दुम्लिङ काठामा पुल शिलान्यास गरिएको छ। यो नेपाल र भारतको सीमा नदी होइन। ब्यास गाउँपालिकाका अध्यक्ष मंगल सिंह धामीका अनुसार पनि घट्टे खोलामा यसअघि काठे पुल छ। हर्क साम्पाङले आज पक्की पुल बनाउने भन्दै सोही घट्टे खोलामा शिलान्यास गर्नुभएको छ। नेकपा एमालेका सांसदहरूले सुशासन कायम गर्ने नाममा प्रतिशोध र पूर्वाग्रह राखेर काम नगर्न सरकारलाई सुझाव दिएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा उनीहरूले सरकारले सुरुवाती चरणबाटै संविधान र विधिको शासन उल्लङ्घन गर्ने काम गरेको भन्दै प्रतिशोध र पूर्वाग्रह राखेर काम नगर्न सुझाव दिएका हुन्। बैठकमा एमाले सांसद रुद्रप्रसाद बरालले सरकारले नेपालको संविधान र विधिको शासनको उल्लङ्घन गरिरहेको भन्दै संविधान प्रदत्त नागरिकका मौलिक अधिकारहरूलाई स्थापित गर्नका लागि निर्देशन दिने अनुरोध गर्नुभएको हो। भदौ 23 र 24 को घटनालाई लिएर पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि लगाइएको मुद्दा खारेजजन्य रहेको उहाँले बताउनुभयो। अर्का सांसद यशोदा कुमारी बरालले 2007 सालदेखि जेनजी आन्दोलनसम्मका घटनाक्रमलाई लिएर सबै फाइल खोल्न आग्रह गर्नुभयो। उहाँले वर्तमान सरकारले विधिको शासन उल्लङ्घन गरे धेरै ठूलो क्षति बेहोर्नु पर्ने भन्दै ओली र लेखकमाथि राजनीतिक प्रतिशोध राख्ने काम नगर्न चेतावनी समेत दिनुभयो। स्वतन्त्र सांसद महावीर पुनले जेनजी आन्दोलनको घटनामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी लिनुपर्ने बताउनु भएको छ। संसद बैठकबाट बाहिरिने क्रममा संचारकर्मीसँग कुरा गर्दै उहाँले नेतृत्वमा हुँदा भएका कमजोरीको जवाफदेहिताबाट कोही पनि भाग्न नमिल्ने बताउनुभयो। सांसद पुनले आफ्ना मातहतका निकाय वा व्यक्तिले गल्ती गर्दा त्यसको दोष नेतृत्वले पनि लिनुपर्ने तर्क उहाँले गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले वर्तमान सरकारले प्रतिपक्षी दलहरू विरुद्ध राजनीतिक प्रतिशोध साध्न थालेको बताउनु भएको छ। पार्टीको बैठकमा सहभागी हुन जाने क्रममा संचारकर्मीहरूसँग कुराकानी गर्दै नेता गुरुङले सरकार सुशासन भन्दा पनि पूर्वाग्रहतर्फ अघि बढेको सुनाउनुभयो। नेता गुरुङले सरकारका काम कारवाहीको समीक्षा गर्ने बेला भइ नसकेको भए पनि सुरुवात नै गलत ढंगले भएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले भर्खरै काम सुरु गरेको छ, धेरै टीका टिप्पणी त छैन, तर अन्य दलहरूका विरुद्ध प्रतिशोध साध्ने गरी जुन कदमहरू चालिएका छन् त्यो बाहेक अहिले नै समीक्षा गरिहाल्ने विषय पनि रहेको छैन। कार्की आयोगका प्रतिवेदनलाई हतियार बनाएर सरकारले विपक्षी नेताहरूलाई निशाना बनाएको गुरुङको जिकिर रहेको छ। साउदी अरबस्थित नेपाली राजदूतावास रियादको पहलमा 62 जना नेपाली नागरिकले अन्तिम बहिर्गमन अनुमति प्राप्त गरेका छन्। उक्त अनुमति पाएसँगै उनीहरूलाई यथाशीघ्र स्वदेश फर्किन आग्रह गरिएको छ। राजदूतावासका अनुसार विभिन्न जटिल परिस्थितिका कारण साउदी अरबमा बसाई निरन्तरता दिन नसकेका नेपालीहरूलाई सहजीकरण गर्दै बहिर्गमन प्रक्रिया अघि बढाइएको हो। साथै आवास अनुमति अवधि सकिनु, रोजगारदाता पक्षसँग असमझदारी, पारिश्रमिक नपाउनु, कम्पनी बन्द हुनु, काम छोडेर अन्यत्र जानुपर्ने अवस्था सृजना हुनु, कानूनी झमेलामा पर्नु तथा स्वास्थ्य समस्या जस्ता कारणले धेरैजसो नेपाली समस्यामा परेका थिए। साथै यस्ता समस्याबाट प्रभावित श्रमिकलाई वैधानिक रूपमा स्वदेश फर्काउने उद्देश्यले राजदूतावासले सम्बन्धित निकायसँग आवश्यक समन्वय र प्रक्रिया अगाडि बढाएको थियो र अन्तिम बहिर्गमन भिजा प्राप्त गरेपछि अब उनीहरूले ढिलाइ नगरी स्वदेश फर्किने तयारी गरेको बताउनुभयो। अमेरिकाले एकैपटक 45 जना नेपालीलाई निष्कासन गरेको छ। विभिन्न समयमा पक्राउ परेका उनीहरूलाई अमेरिकाले निष्कासन गरी नेपाल पठाएको हो। निष्कासनमा परेका नेपालीहरू काठमाडौँ पुगेका छन्। ओमनी एयरलाइन्सको विमानबाट उनीहरू भारतको नयाँ दिल्ली हुँदै काठमाडौँ आइपुगेको प्रहरी स्रोतले जनाएको छ। प्रहरीको मानव बेचबिखन ब्युरोले उनीहरूसँग सोधपुछ गरेको छ। मंगलबार ओमानी एयरलाइन्सको विमानबाट उनीहरू नेपाल आइपुगेका हुन्। फागुन 21 गतेको निर्वाचनबाट प्रतिनिधि सभामा पुगेका 6 दलमध्ये 5 वटाले संसदीय दलको नेता छानिसकेका छन्। तर प्रमुख प्रतिपक्षीको भूमिका पाएको नेपाली कंग्रेसले अझैसम्म नेता चयन गर्न सकेको छैन। कंग्रेसमा देखिएको दुई समूह बीचको कलह र चुनावी हारपछि सभापति गगन थापाको राजीनामाका कारण दलको नेता चयन लम्बिएको हो। यद्यपि थापाले राजीनामाबाट पछि हटेर कंग्रेसको कमाण्ड सम्हालिसक्नु भएको छ। दलको नेतालाई लिएर केही दिनदेखि नेताहरूले भित्रभित्रै छलफल चलाइरहेका छन्। संचार माध्यममा बैठक आह्वान गरिएको भनिए पनि केन्द्रीय समितिबाट कुनै पनि निर्णय भएको छैन, सहमहामन्त्री डिला संग्रौलाले भन्नुभयो। तर सहमति जुटाउन नेताहरू आन्तरिक छलफलमा हुनुहुन्छ। गृह मन्त्रालयले युगाण्डाका 20 जना महिलालाई निष्कासन गर्ने निर्णय गरेको छ। ठमेल क्षेत्रबाट पक्राउ परेका उनीहरूलाई गृहले एक वर्षका लागि नेपाल प्रवेशमा प्रतिबन्ध लगाई निष्कासन गरेको हो। गृह मन्त्रालयको निर्णयसँगै अध्यागमन विभागले ती महिलाहरूलाई निष्कासन गर्न पनि थालेको छ। अध्यागमनका एक अधिकारीले भन्नुभयो, टिकट लिएर आएका केही गइसके, केहीलाई टिकट लिएर आएपछि निष्कासन गर्छौं। ठमेलका विभिन्न सार्वजनिक स्थानमा विदेशी तथा स्वदेशी पर्यटकहरूलाई दुःख दिने, अश्लील हरकत देखाउने गरेको पाइएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष र दुईजना विज्ञ सदस्यको राजीनामा स्वीकृत भएको छ। मन्त्री परिषद बैठकले उनीहरूको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको हो। अध्यक्ष श्रीमण गौतम तथा विज्ञ सदस्यद्वय ललित कुमार महर्जन र ध्रुव आचार्यले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा राजीनामा पेश गरेका थिए। सरकारले उनीहरूलाई 2081 साल वैशाख 20 गते 2 वर्षका लागि नियुक्त गरेको थियो। कार्यकाल बाँकी रहँदै उनीहरूले राजीनामा दिएका हुन्। नेपालका विश्वविद्यालयमा कुलपति प्रधानमन्त्री र सहकुलपति शिक्षा मन्त्री रहने कानूनी व्यवस्थाबारे पुनर्विचार गरिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले बताउनु भएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित सुदूरपश्चिम विश्वविद्यालयमा पुग्नुभएका बेला पत्रकारसँग कुराकानी गर्दै मन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। विद्यालयमा बढ्दो राजनीतिकरण अन्त्य गर्ने आवश्यकता छ। त्यसका लागि कुलपति र सहकुलपति प्रधानमन्त्री र शिक्षा मन्त्री हुने व्यवस्था पुनर्विचार गर्छौं, उहाँले भन्नुभएको छ। सशस्त्र प्रहरीका एकजना वरिष्ठ हवलदारलाई कुटपिट गरेको आरोपमा कपिलवस्तुको शुद्धोदन गाउँपालिकाका उपाध्यक्ष होम प्रकाश चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। गाउँपालिका उपाध्यक्ष चौधरीले सशस्त्र प्रहरी बल बीओपी हथी हवामा कार्यरत सशस्त्र प्रहरी वरिष्ठ हवलदार भीमबहादुर चौधरीलाई नियमित ड्युटीमा खटिएका बेला कुटपिट गरेको प्रहरीले जनाएको छ। नेपाल भारत सीमा क्षेत्र अन्तर्गत शुद्धोधन गाउँपालिकाको शिवलवा नाकामा ड्युटीमा रहेका सशस्त्र प्रहरीका वरिष्ठ हवलदार भीमबहादुर चौधरीमाथि हातपात तथा कुटपिट गरेका उपाध्यक्ष चौधरीलाई प्रहरीले पक्राउ गरी ज्यान मार्ने उद्योग कसुरमा मुद्दा प्रक्रिया अगाडि बढाएको जनाएको छ। मोरङको रंगेली नगरपालिका 9 फर्सा डाँगी स्थित शान्ति टोलमा मंगलबार दिउँसो अचानक लागेको आगोले जलेर 3वटा घर नष्ट भएका छन्। स्थानीयका अनुसार एक्कासी सुरु भएको आगो केही समयमै तीव्र रूपमा फैलिँदा घरभित्रका कुनै पनि सामग्री जोगाउन असम्भव भयो। मोरङ प्रहरीका अनुसार अधिकारी डीएसपी लीलाराज लामिछानेका अनुसार आगलागीबाट शान्ति मर्डी, रामे मडी र हिमरम नेपालका घर पूर्ण रूपमा ध्वस्त भएका छन्। योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट नियुक्त हुनुभएको छ। मंगलबारको मन्त्री परिषद बैठकले डाक्टर भट्टराईलाई आयोगको उपाध्यक्षमा नियुक्त गरेको हो। त्यस्तै बैठकले नेपाल राष्ट्र ब्याङ्कको रिक्त 2 डेप्युटी गभर्नर पदमध्ये एकमा राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक किरण पण्डितलाई नियुक्त गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिनुभएको छ। पूर्व मिस नेपाल उषा खड्गीका पूर्वपति जीपी तिमिल्सिना पक्राउ परेका छन्। आफूमाथि जीपीले अभद्र व्यवहार गरेको भन्दै उषाले भक्तपुर प्रहरी परिसरमा उजुरी दिएकी थिइन्। भक्तपुर परिसरका सूचना अधिकारीले जीपीलाई पक्राउ गरिएको पुष्टि गर्नुभएको हो। गत 17 चैतमा फेसबुक मार्फत उषाले सुरक्षा चाहिएको बताउँदै नयाँ सरकारले आफूलाई न्याय दिनुपर्ने स्ट्याटस लेख्नु भएको थियो। 2079 जेठ 26 गते उषा र जीपी बीच काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद भएको थियो। लेखापढी व्यवसायीहरू अचानक आन्दोलनमा उत्रिएपछि विराटनगरको मालपोत र नापी कार्यालयको सेवा ठप्प भएको छ। अति आवश्यक सेवा पनि प्रभावित भएको छ। सरकारले बिचौलिया मुक्त अभियानलाई तीव्रता दिएसँगै व्यवसायमाथि गरिएको धरपकडको विरोधमा सेवा नै बन्द गरिँदा यसको सीधा असर सर्वसाधारण सेवाग्राहीमा परेको छ। दैनिक कामकाजका लागि कार्यालय पुगेका नागरिकहरू घण्टौं कुर्न बाध्य भएका छन् भने धेरैले अधुरै काम छोडेर फर्किनु परेको छ। पछिल्ला दिनमा सरकारले सरकारी कार्यालयहरूमा अनावश्यक रूपमा प्रभाव जमाउने बिचौलियालाई नियन्त्रणमा लिने उद्देश्यले निगरानी र कारबाही अगाडि बढाएको छ। तीनवटा विधेयक पारित गर्दै कोशी प्रदेशसभाको हिउँदे तथा आठौं अधिवेशन अन्त्य भएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले सोमबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशनको अन्त्य गर्नुभयो। सोमबार बसेको कोशी प्रदेश मन्त्री परिषदको बैठकले अधिवेशन अन्त्यका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। जेनजी आन्दोलनका क्रममा प्रदेशसभा भवन र सचिवालयमा आगजनी भएपछि अन्यल भएको प्रदेशसभा बैठक विराटनगरको वीरेन्द्र सभागृह भाडामा लिएर गत माघ 25 गतेबाट आह्वान गरिएको थियो। सरकारी विज्ञापन निजी सञ्चार माध्यमलाई नदिने सरकारको निर्णय विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सरकारका नाममा उक्त आदेश जारी गरेको हो। अदालतले अन्तिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयमा छलफल गर्न दुवै पक्षलाई बोलाएको छ। यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै सरकारी निकायलाई परिपत्र गर्दै सरकारी विज्ञापन तथा सूचनाहरू सरकारी स्वामित्वका सञ्चार माध्यमबाट मात्र प्रकाशन गर्न र प्रसारण गर्न निर्देशन दिएको थियो। आज र भोलि देशका विभिन्न ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित वर्षा हुने सम्भावना रहेको मौसमविदले बताएका छन्। पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभावले आज र भोलि देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका हुन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका अनुसार गए राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बागमती र कोशी प्रदेशका हिमाली भूभागमा साधारणतया बादल लागेको र बाँकी पहाडी र तराई भूभागमा आंशिक बादल लागेको थियो। सुभाष बास्ताकोटी र अनुपा रेग्मीले आफ्ना दुई छोरीको व्रतबन्ध गरिदिएका छन्। राजधानीको पशुपतिनाथ मन्दिरमा उनीहरूले 14 वर्षीय समूह र 10 वर्षीय परुको व्रतबन्ध गरिदिनु भएको हो। छोरा र छोरीबीच एक्स र वाई क्रोमोजोम बाहेक अरू भिन्नता नहुने भन्दै व्रतबन्ध गरिदिएको अभिभावकले जनाएका छन्। आमा अनुपाले अंश खाने कोही नभएपछि सन्तान बराबर हुन् भन्ने सन्देश दिन व्रतबन्ध गरिदिएको बताउनुभयो। हाम्रा दुई छोरी हुन्। परिवारबाट भन्दा पनि समाजबाट छोरा पाउनुपर्छ भन्ने दबाब थियो। अंश खाने कोही भएन, क्रिया गर्ने छोरा चाहिन्छ भन्ने कुरा आयो। उहाँले भन्नुभयो, गाउँ गोर्खा जाँदा पनि आफन्तले तिमीहरूको क्रिया गर्ने हामी हौ, पैसा सापट्टि देऊ भन्ने गर्थे। व्रतबन्ध गरेपछि छोरीहरूले अंश खान्छन् र क्रिया पनि गर्छन्। छोरी पाएकै कारणले आफूहरू समाजबाट हेपिएको उहाँहरूको भनाइरहेको छ। छोरा र छोरी बीचको भिन्नताले भनेको क्रोमोजोम मात्रै हो, बाँकी बच्चा बन्ने प्रक्रिया उस्तै हो। उनीहरूबीच केही फरक हुँदैन।
अब विदेशका खबर। केही महिनाभित्रै 100 भन्दा बढी बालबालिकाको ज्यान जाने गरी फैलिएको दादुरा प्रकोप नियन्त्रण गर्न बंगलादेशले देशव्यापी आपतकालीन खोप अभियान सुरु गरेको छ। तीव्र रूपमा बढ्दो संक्रमणलाई नियन्त्रणमा लिन सरकारले अन्तर्राष्ट्रिय साझेदारहरूसँग मिलेर उच्च जोखिम क्षेत्रबाट अभियान अघि बढाइरहेको छ। सरकारले विश्व स्वास्थ्य संगठन, युनिसेफ र गावी खोप गठबन्धनसँगको सहकार्यमा आइतबारदेखि 18 उच्च जोखिममा रहेका जिल्लाहरूमा 6 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकालाई खोप दिन सुरु गरेको जनाएको छ। विश्वव्यापी रूपमा इन्धनको मूल्य वृद्धि भइरहेका बेला त्यसको असर कम गर्न श्रीलंकाको मन्त्री परिषदले माछा मार्ने डुङ्गाका लागि इन्धन अनुदान स्वीकृत गरेको छ। माछा पालन मन्त्रालयका अनुसार उक्त अनुदान योजना अप्रिल 20 देखि कार्यान्वयनमा आउनेछ। यस योजना अन्तर्गत साना माछा मार्ने डुङ्गाहरूले प्रति लिटर इन्धनमा 50 श्रीलंकाली रुपैयाँ करिब 0.17 अमेरिकी डलर अनुदान प्राप्त गर्नेछन्। त्यसैगरी लामो समयसम्म समुद्रमा रहने बहुदिने माछा मार्ने जहाजहरूले प्रत्येक यात्रामा 1,50,000 रुपैयाँ अनुदान प्राप्त गर्नेछन्। अब खेलकुदका प्रसंग। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले लगातार दुईवटा श्रृङ्खला खेल्ने भएको छ। नेपालमा आयोजना हुने तय भएको श्रृङ्खला अप्रिल 25 देखि सुरु हुने भएको हो। यससँगै नेपालले स्कटल्याण्ड र अमेरिका सम्मिलित श्रृङ्खला पनि घरेलु मैदानमै खेल्नेछ। नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गर्दै श्रृङ्खलाको खेल तालिका सार्वजनिक गरेको हो। नेपाल, ओमान र युएई बीचको श्रृङ्खला अप्रिल 25 देखि 5 सम्म हुनेछ। यो श्रृङ्खला पूर्व एसियामा भएको संकटका कारण स्थगित भएको थियो। र अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय खेलकुद परिषद राखेपलाई आफूमाथिको निलम्बन 7 दिनभित्र फुकुवा गर्न आग्रह गरेको छ। एन्फाले पत्र मार्फत राखेपलाई निलम्बन फुकुवा गर्न अनुरोध गरेको हो। एन्फाका अनुसार अन्तर्राष्ट्रिय फुटबल निकायहरूले राखेपको निर्णयलाई तेस्रो पक्षको हस्तक्षेप भन्दै अस्वीकार ठहर गरेका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले राखेपले एन्फालाई निलम्बन गरेको घटनाबारे पत्राचार गर्दै स्थगित भएको चुनावी प्रक्रिया तत्काल अघि बढाउन निर्देशन दिएको पनि एन्फाले जनाएको छ। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।